गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिरहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी पुनः तपाईँहरूसँग आइपुगेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थशास्त्रीहरू, अर्थविज्ञहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न व्यवसायीहरूसँग बसेर हामी यो कार्यक्रम मार्फत राष्ट्रिय समृद्धि र जनताको जीवनस्तर समृद्ध बनाउनका लागि भलाकुसारी गर्छौँ। श्रोताहरू, यहाँलाई थाहै छ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा पूर्व सभासद एवं नेकपा एमालेका 2 नम्बर प्रदेश कमिटीका सदस्य युवा नेत्री रञ्जना कुमारी सरकारलाई निम्त्याएका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। कार्यक्रम अर्थ राजनीतिमा उहाँलाई स्वागत गर्न चाहन्छु। रञ्जना सरकारजी, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो कार्यक्रम मार्फत मैले अघि भने कि हामी समृद्धि खोज्न चाहन्छौँ, जनताको जीवनस्तर कसरी राम्रो हुन्छ भन्ने विषयमा भलाकुसारी गर्छौँ। मैले सिधै यहाँलाई फेरि कार्यक्रमतर्फ अगाडि बढाएँ कि तपाईँको पार्टी अहिले सरकारमा छ, वाम गठबन्धनको झनै झनै 2/3 मत ल्याएर राष्ट्रिय समृद्धिको यात्रालाई अगाडि बढाउन खोजिरहेको छ। जनताको अपेक्षा धेरै छ, जनताले चाँडो विकास चाहेका छन्, अप्ठ्यारो अवस्थामा छन् जनताहरू, खाना लाउन अहिले पनि दूर दराजका जनताहरूले पाइरहेका छैनन्। विभिन्न डेलिभरीका समस्याहरू पनि त्यत्तिकै छन्। यसलाई छिचोलेर जनताको जीवनस्तर राम्रो बनाउन तपाईँको पार्टीले कसरी काम गर्छ बताइदिनुहोस् न।
अब धन्यवाद, तपाईँले मलाई यहाँ निम्त्याउनु भयो। अर्थ र राजनीतिका कुरा गरिराख्नु पर्दाखेरि अहिले वास्तवमा वाम गठबन्धनले फड्को मारेको छ। देशमा सुखी नेपाली समृद्ध नेपाल बनाउने फड्को मारेको छ र त्यो उद्देश्यका साथ तल तल अब कार्ययोजना बनाएर लिएर जाने र ती कार्ययोजनालाई त्यहाँका जनता मार्फत जनमुखी कसरी बनाउने र जनतामा कसरी प्रभावित गर्ने र ती जनताले चाहिँ आफ्नो आयस्तर कसरी वृद्धि गर्ने भन्ने रणनीतिका साथ अगाडि बढिरहेको मैले जानकारी गराउन चाहन्छु।
हजुर, अब विशेष गरेर सरकार त धेरै अगाडिदेखि तपाईँहरूको पार्टी सरकारमा छ, तपाईँ जनताको प्रतिनिधि भएर काम गरिसक्नु भएको छ यसभन्दा अगाडि, अहिले पनि जनताकै बिचमा जनताकै दुःख सुखमा हुनुहुन्छ। तर पनि अहिले हेर्दाखेरि जनताका अपेक्षाहरू तत्काल पुरा हुने जस्तो देखिरहेको छैन। यद्यपि समस्याहरू थुप्रै होलान् राजनीति तहमा, त्यसलाई छिचोल्न चाहिँ अब कसरी लाग्नुहुन्छ त?
हामी मूलत म पूर्व वर्तमान संविधान सभाको सदस्य, संविधान घोषणा भयो। संविधान 2072 साल असोज 3 गते संविधान घोषणा भयो। त्यस पछाडि त्यो संविधानका सभाका सदस्यहरू व्यवस्थापिका संसदमा रूपान्तरित भए। रूपान्तरित हुनासाथ चाहिँ समिति, विभिन्न समितिहरू, व्यवस्थापिका समितिहरू बन्यो, जुन समितिमा चाहिँ विकास समितिको सदस्य म थिएँ। त्यो विकास समितिका सभापति स्वयं रविन्द्र अधिकारी, जो वर्तमान प्रतिनिधि सभा सदस्य पनि जितेर आउनु भएको छ, उहाँ सभापति हुनुहुन्थ्यो। हुँदाखेरि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकासका एजेन्डाहरू कस्ता छन्, पूर्वाधारहरू कस्ता छन्, पुल पलेसाहरू कस्ता छन् भनेर हामी अनुगमनमा गयौँ। र अनुगमनमा गएर त्यो भनेको समिति भनेको मिनी पार्लियामेन्ट हो। तर त्यो मिनी पार्लियामेन्टले के गर्यो भने विभिन्न मन्त्रालय, हाम्रो समिति अन्तर्गत स्थानीय विकास मन्त्रालय, भौतिक यातायात मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय विशेष त हामीले हेर्ने त्यो समिति अन्तर्गत हेर्ने मन्त्रालय थियो। र पनि विकास समिति भनेपछि समग्र हामीले ती कुराहरूलाई ल्याएर छलफल, समिति मार्फत छलफल गराएर र सरकारलाई ढकढकाउने काम गऱ्यौँ र त्यो अनुसार पनि तल तलसम्म काम पनि भइरहेको स्थिति हामीले पाएका छौँ। र अर्को कुरा के छ भने अब स्थानीय तहको चुनाव पनि भयो, प्रदेशको चुनाव पनि भयो र प्रतिनिधि सभाको चुनाव पनि भयो। पहिलो फड्को मारिसक्यो, संविधानले पहिलो फड्को मारिसक्यो। अब यसलाई व्यवस्थापन कसरी गर्दै लिएर जाने भन्दाखेरि जनता पनि हामी जागरुक गर्नु हुनुपर्छ। जनता आफै जागरुक के हुनुपर्छ भने पहिला अहिले गाउँपालिका छ, नगरपालिका छ, उपमहानगरपालिका छ, महानगरपालिकाहरू छन्। त्यसमा गएर त्यहाँका जनताहरूलाई जुन एकमुष्ट रकम गएको छ यहाँबाट र स्थानीय सरकारले नै त्यहाँ एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार, एउटा केन्द्र सरकार, तीन सरकार रहने भनेर संविधानमा लेखिएको कुरा हुन्। र स्थानीय सरकारले आफैले योजना बनाएर तल तल जनताका सुख दुःखमा को आवश्यकता हेरी त्यो अनुसारले काम गराउने भनेर लेखिएको अनुसारले अहिले काम भएको छ कि छैन भनेर त्यहाँका जनताले पनि आफ्नो वाचडगको काम गर्नुपर्छ। हामीले पनि झकझक्याउनुपर्छ। यो होइन कि हामी सुतेर घरमा सुतेर बस्यौँ भने नगरपालिकाले यो गर्देला, गाउँपालिकाले यो गर्देला, महानगरपालिकाले यो गर्देला, यस्तो गर्देला भनेर हामी गर्न सक्दैनौँ। जबसम्म जनता जागरुक हुँदैन र त्यो साथसाथ चाहिँ नेताहरू पनि अगाडि जागरुक हुनुपर्छ र सँगसँगै जनता र नेताको भावना मिल्यो भने सुखी नेपाली र समृद्ध नेपाल अवश्य बन्छ भन्ने।
निवर्तमान मान्यज्यू, तपाईँले यो काम गरिरहँदा, विकास समितिमा रहेर पार्लियामेन्टमा काम गरिरहँदा यो विकास रोकिएको चाहिँ कहाँ रहेछ, समस्या कहाँ देख्नुभयो, बढी समस्या कहाँ छ त यो विकास र निर्माणका लागि?
विकास निर्माणका लागि हामी अनुगमनमा जाँदाखेरि धेरै समस्याहरू छन्, जुन चाहिँ लो बिडमा टेन्डर लाउने ठेकदारहरूबाट पनि समस्या हामीले देख्यौँ। र ती ठेकदारहरूले चाहिँ एउटै ठेकदारले 50वटा काम चाहिँ लिइराख्ने के, उसको क्षमता चाहिँ 10वटा काम गर्नेछ भने उसले 50वटा काम लिइराख्ने भनेपछि त्यो सबै काममा सानो सानो काममा हात हालिराख्ने अनि काम चाहिँ पुरै नहुने भन्ने त्यस्तो खालको स्थिति हामीले फेला परेको देखियो ठुल्ठुलो योजनामा। र सानसाना जुन योजनाहरू छन् ती चाहिँ कहीँ काम भएको छ, कहीँ चाहिँ त्यहाँको असमझदारीले, सानोतिनो गाउँलेको असमझदारीले जहाँ चाहिँ सहजीकरणको काम गर्न सकेनन्, त्यहाँकै साथीहरूले सहजीकरण काम गरेको अलिअलि मात्रै देखियो। र जहाँ सहजीकरण त्यो सानो सानो कामहरू उपभोक्ता समिति मार्फत भएको कामहरूमा सहजीकरण भएको कामलाई चाहिँ मूर्त रूप लिएर अगाडि बढिरहेको स्थिति मैले देखेँ।
हजुर, अब तपाईँ विशेष गरेर अहिले अब समृद्धिको यात्रा त अगाडि बढेको भनिरहेका छन् राजनीतिक नेताहरूले, विशेष गरेर तपाईँकै पार्टीले, तपाईँको वाम गठबन्धनले पनि भनिरहेको छ। तर जनताको चेतना स्तर यही हो, कर्मचारी तन्त्र यही हो, राजनीतिक दलका नेताहरूको मानसिकता पनि हिजोको आज ठ्याक्कै परिवर्तन भइहाल्ला भन्न सकिँदैन। तपाईँहरूले समृद्धिको यात्रा भेट्नु होला त यो ढङ्गले?
म मिडिया मार्फत, मिडियाका साथीहरू मार्फत मैले के विनम्र अनुरोध गर्दछु भने मिडियाले पनि बारम्बार हप्तामा एक दिन मात्रै नभएर हप्तामा 3 दिन यो जागरुक चलाउनुपर्छ जस्तो लाग्यो मलाई। जहाँ यहाँ 7वटा प्रदेश बनायौँ, 7वटा प्रदेशमा कुनै प्रदेश धेरै नै समृद्ध होला, कुनै प्रदेश एकदमै कम समृद्ध होला। जस्तो क्षेत्रफलको हिसाब कुरा गर्दाखेरि जनसङ्ख्या सबैभन्दा 2 नम्बर प्रदेशमा बढी छ, तर क्षेत्रफल सबैभन्दा कम छ त्यहाँ। भोलिको समस्या त्यहाँ नआउला भन्न सकिँदैन, त्यहाँको समस्या आउन सक्ने स्थिति छ, विकराल स्थिति छ, किनभने क्षेत्रफल थोरै छ तर जनसङ्ख्या धेरै छ। त्यस्तै अरू प्रदेशमा पनि जनसङ्ख्याका हिसाब कहीँ एकदमै समृद्ध छ, कुनै ठाउँमा चाहिँ एकदमै कम छ। त्यसलाई चाहिँ कसरी लिएर जाने, कसरी योजना बनाएर लिएर जाने भन्दाखेरि अहिले नै हामीले राम्रोसँग योजना त्यहाँका विज्ञहरूसँग, त्यहाँका राजनीतिक दलहरूसँग, त्यहाँका भद्र भलाद्मीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर त्यहाँको आवश्यकता कस्तो खालको लिएर गयो भने त्यसलाई समृद्ध हुन्छ भन्ने कुरा छलफल बहस आफै चलाउँदै अनि योजना बनाएर लिएर जानुपर्छ, न कि आफैले केन्द्रीयता लादेर गयो भने त्यो फेरि सफल होला र जनता समृद्ध होलान्, जनता सुखी नेपाली होला, समृद्ध नेपाल होला भन्ने अलिक अप्ठ्यारो पर्ने स्थिति जान सक्छ।
सरकारको त कुरा यो भयो, त्यो सरकार स्थायी सरकारको अवस्था चाहिँ के छ, अर्थात् कर्मचारी तन्त्रको चाहिँ मानसिकता कस्तो पाइरहनु भएको छ?
कर्मचारी तन्त्रको के भन्थ्यो भने अब कर्मचारीहरू पनि गर्नुहुन्छ, उहाँहरूलाई हामीले त्यत्तिकै आरोप लाउन मिल्दैन। तर कता कता कर्मचारी र जनप्रतिनिधिको कुराकानी कता कता ओझेलमा पर्या हो कि जस्तो अलिअलि महसुस कसरी भयो भन्दा यो 20 वर्षसम्म चाहिँ चुनाव भएन। 20 वर्षको अन्तरालमा एउटा बच्चा जन्मदा त्यो 20 वर्षको जुन दिन बच्चा जन्मिएको थियो त्यो बच्चा चाहिँ यसपालि चुनाव हाल्ने भोटर भएका छन् भनेपछि त्यो विकराल यो त्यो ग्यापमा कस्तो भयो भने कर्मचारीहरूले चलाए।
हजुर।
अब कर्मचारीहरूले कसरी चलाए त स्थानीय निकाय भन्दाखेरि त्यही के अरे त्यहाँका पार्टी प्रतिनिधिहरूसँग छलफल गरेर उहाँहरूले निर्णय गर्नुभयो र चलाउनु भयो।
हजुर।
अब उहाँहरूलाई कस्तो गाह्रो भएको छ भने त्यहाँ जनप्रतिनिधि आइपुग्यो।
हजुर।
अब जनप्रतिनिधि र उहाँहरूको बिस्तारै बिस्तारै तालमेल मिल्दै गएको छ, तर झट्टै एकैचोटि ब्लास्टिक चेन्ज हुने भन्ने कुरा होइन।
हजुर।
अब बिस्तारै बिस्तारै चेन्ज आउला र उहाँहरू एक अर्कामा समन्वयन गरेर लिएर गएर त्यसमा चाहिँ कस्तो खालको भूमिका हामी जनप्रतिनिधिहरूले पनि कस्तो खालको भूमिका निर्वाह गर्छौँ, गर्नुपर्छ भने हामी गरी पनि रहेका छौँ, अवश्य पनि गर्छौँ। र अनि मात्रै सुखी नेपाली र समृद्ध नेपाल बनाउनलाई हामी सबैको नैतिक दायित्व पनि होस् भनेर सम्झिनुपर्छ। आम नेपाली जनताले हाम्रो नेपाल हो, हाम्रो नेपाललाई हामी कसरी समृद्ध बनाउने भने हामी अपनत्वको साथ अगाडि बढ्यो भने अवश्य त्यो सफल हुन्छ जस्तो लाग्छ।
कर्मचारी तन्त्रले त तपाईँहरू राजनीति नेतृत्वले अर्थात् राजनीतिक पार्टीले ठिक ट्र्याक नलिएर चाहिँ समस्या आएको, समृद्धि भित्र्याउन नसकिएको, काम गर्न समस्या भयो भन्छ नि।
त्यो कुरा मान्छेले चाहिँ अनेक कुरा भन्छन्, तर त्यो सही त के हो भन्ने कुरा त्यो मूल्याङ्कन गर्ने मान्छेले नै यो यथार्थ सुन्ने मान्छेले सब एउटा लिडर भइसकेपछि सबैको कुरा सुन्नुपर्छ।
हजुर। हजुर।
त्यो तलदेखि माथिसम्म सबैको कुरा सुन्नुपर्छ र एउटा जो आफू सक्षम र म जनताको प्रतिनिधि हुँ, मैले सबैको कुरा सुन्नुपर्छ, तर डिसिजन गर्दाखेरि ती सबैको भावनालाई कसरी समेट्न सक्नुपर्छ र समृद्ध बनाउने हो भन्ने कुरा त्यो आफ्नो भरमा आफू अडान लिएर गर्न सक्यो भने गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। समस्या चाहिँ कर्मचारी तन्त्रमा पनि छ, राजनीतिक दलमाहरूमा पनि छ, होइन त?
थोर भए मान्छे भएपछि मानव जातिमा कमी कमजोरी सबैका हुन्छन्।
हजुर।
हामी मानव जातिमा चाहिँ म चाहिँ सांसद भएँ ममा कमजोरी नै छैन, म फलाना चिज भएँ ममा कमजोरी छैन भनेर त्यो भन्नु हुँदैन।
हजुर।
त्यो कमी कमजोरी सबैका हुन्छन्। ती कमी कमजोरीलाई आफैले आत्मसात गरेर चाहिँ ममा यो कमजोरी छ, ममा यो कमजोरी छ भने एउटाले चाहिँ अल्ल्याइदिनु पनि पर्छ पोजिटिभ होइन, यसलाई चाहिँ यो यसले कमजोरी गर्यो उसलाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने पारामा गयो भने केही पनि हुँदैन।
हजुर।
हो तपाईँको गल्ती कमजोरी चाहिँ यो छ है भनेर हामीले पनि औँला ठेगान दिनुपर्छ र ती गल्ती कमजोरीलाई चाहिँ सच्याउँदै लिएर गयो भने अवश्य हुन्छ।
अहिले कसरी तपाईँले 2 नम्बर प्रदेशमा कसरी काम गरिरहनु भएको छ त एउटा एज अ प्रतिनिधिको हिसाबले?
मैले आफूले काम गरिराख्दाखेरि अलिकता थोरै मैले आफ्नो पार्टीगत रूपमा पनि र व्यक्तिगत रूपमा पनि कुरा गर्न चाहन्छु।
हजुर।
जब मलाई संविधान सभामा एमाले एउटा प्रतिनिधि पात्र बनायो, त्यसको उपरान्त मैले काम गरिराख्दाखेरि मेरो सर्लाहीको क्षेत्र नम्बर 1 मा मेरो घर पर्छ र म त्यहाँ मेरो क्षेत्रमा 3टा नगरपालिका एउटा गाउँपालिका छ।
हजुर। हजुर। हजुर।
3टा नगरपालिकामा चाहिँ मैले 3टै नगरपालिका त्यहाँका जनताका प्रतिनिधिले पत्याए, एमाले चाहिँ राम्रो पार्टी रहेछ, समृद्ध बनाउने पार्टी रहेछ र यसमा काम लाग्ने चाहिँ कार्यकर्ताहरू पनि राम्रा इमान्दार रहेछन् भनेर 3टा नगरपालिका विजय गराउन सफल भए। त्यो सबैको हात हो, यो मेरो मात्रै होइन कि मेरो पनि संलग्नता सहितको हामीले त्यो सफल बनायौँ र एउटा गाउँपालिकामा हामीले गर्न सकेनौँ।
हजुर। हजुर। हजुर।
त्यस्तो स्थिति छ। त्यसैले चाहिँ हामीलाई दिएको शिक्षा, हामीले पाएको शिक्षा, मैले आफू पनि स्वयं विश्वविद्यालयबाट अध्ययन गर्दाखेरि एमबिए गरेँ, सोसियोलोजी गरेँ, समाजशास्त्रमा पनि गरेँ र एमबिए पनि गरेँ।
हजुर।
दुईटीमा डिग्री गरिराख्दाखेरि मेरो विषय पनि त्यो परेकोले मैले आफू विगतका दिनमा सामाजिक आन्दोलन सँगसँगै राजनीतिक परिवर्तन गर्नुपर्छ भने विद्यार्थी आन्दोलन, युवा आन्दोलन हुँदै पार्टीमा पनि काम गर्दै आइरहेकोले मैले अलिअलि आफू साथीहरूसँग सेयर गर्दै त्यहाँका साथीहरू, त्यहाँका जनतासँग माझमा घुम्दै फिर्दै गर्दाखेरि साँच्चीकै यो पार्टी चाहिँ राम्रो रहेछ, यसले चाहिँ राम्रो योजना ल्याउँदो रहेछ भनेर अलिकता पार्टीगत मात्रै होइन, त्यहाँ व्यक्तिगत भूमिका पनि हुनुपर्दो रहेछ र त्यहाँका जनताले पनि पत्याए साँच्चै यसरी गर्दा हुँदो रहेछ त सबै मिलेर राख्दाखेरि भनेर त्यो कुरा हामी सफल भएका छौँ त्यहाँ।
हजुर। हजुर। तपाईँको त्यो सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान चाहिँ कतिको संयोजन भयो त तपाईँले त्यहाँ काम गर्दाखेरि?
मैले आफू के हुन् एउटा नेता भइसकेपछि चाहिँ मैले आफूले भोगेको, म पहिलोचोटि सभासद पनि भएको र व्यवस्थापिका संसद, रूपान्तरित व्यवस्थापिका संसदमा पनि पहिलोचोटि काम गर्ने मौका पाएको। त्यो काम गर्ने दौरानमा म जुन संसदमा एउटा बिलहरू पास हुन्थ्यो, त्यो बिलहरू पास हुँदाखेरि म जनताको माझमा जान्थेँ। जनताको माझमा जाँदाखेरि यस्ता यस्ता बिलहरू पास भए, यस्ता यस्ता छन्, यसरी चाहिँ काम गर्नुपर्छ, हामीले यस्तो यस्तो बिल पास गरेर आएका छौँ भनेर म चाहिँ जनता समस्या चाहिँ बुझाउन जान्थेँ। प्रशिक्षणमूलक काम पनि हुन्थ्यो र त्यो अनुसार चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ साथीहरूले पनि हामीलाई, त्यहाँका जनताहरूले, त्यहाँका साथीहरूले सम्पूर्णले मलाई पनि साथ दिनुहुन्थ्यो र ए वास्तविकता त यो कुरा रहेछ भन्ने कुरा पनि जान्थ्यो।
हजुर, अहिले तपाईँ 2 नम्बर प्रदेशको, त्यसमध्ये पनि सर्लाही जिल्ला, त्यहाँको भूगोल पनि ठुलै छ, त्यहाँ स्रोत साधन पनि राम्रै छ। त्यहाँका जनताको समस्या चाहिँ बढी के देख्नुभयो यहाँले?
त्यहाँ अहिले समस्या दुईटा समस्या प्रमुख समस्या छन्।
हजुर।
प्रमुख समस्या दुईटा समस्या के भयो भने अब अहिले पानी परेको छैन, पुरा त्यो खरे खोलाहरू सुक्खा भएर धुलो भएर एकदम धुलो उडिरहेछ।
हजुर।
जसले गर्दाखेरि त्यहाँ जनताहरू चाहिँ सडकका छेउमा धेरै सडकहरू पनि, सदरमुकामसँग जोड्ने सडकहरू धेरै सडकहरू पनि बनिएको स्थिति छैन।
हजुर।
पिच भएको स्थिति छैन। वरिपरि घरका वरिपरिका मान्छेले सधैँ एक दिन होइन कि सधैँका त्यो धुलो खाएर तिनीहरूको आयु चाहिँ अलिक कम हुँदै भएको भनेर जस्तो एउटा समस्या।
हजुर।
अर्को समस्या चाहिँ के भने ती सडक नालाहरू बनेनन्।
हजुर।
अर्को जब पानी पर्छ, कान्छा पानी पर्छ, तटबन्ध कतै भइसकेको स्थिति छैन।
हजुर।
बिघाका बिघा जमिनहरू, खेती जाने जमिनहरू त्यो कटान भएर भोलि मरुभूमि, सिङ्गो तराई नै मरुभूमि होला कि भनेर अर्को विडम्बना छ।
हजुर, हजुर।
त्यो विडम्बनाका साथ चाहिँ अनि हामीसँग फेरि स्रोत साधन पनि छ, तर हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ।
हजुर।
कस्तो खालको स्रोत साधन भन्नुहुन्छ भने जसरी हामीले सुनकोसीको पानी चाहिँ बगेर इन्डिया गइरहेको छ, त्यसलाई हामीले सुनकोसी जतिखेर एमाले सरकार थियो, प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यतिखेर म सांसद थिएँ।
हजुर। हजुर।
त्यतिखेर एउटा बिल के पास भएको थियो भने सुनकोसी मरिन डाइभर्सन हुँदै बागमतीमा ल्याउने र त्यो बागमतीबाट चाहिँ 8-9 वटा जिल्लालाई सिँचाइ पनि पुग्ने, त्यहाँबाट के अरे विद्युत पनि निकाल्न सक्ने त्यो खालको बिल पास भयो, तर त्यसलाई कार्यान्वयन हुन सकेन।
हजुर।
त्यो खालको अवसर पाइयो भने त्यहाँ चाहिँ धेरै किसिमले समृद्ध हुन्छ जस्तो मलाई लाग्यो, किनभने पानी त्यतिकै हाम्रो देशका पानी खाए केर गइरहेको छ, तर त्यसलाई व्यवस्थापन गर्यो भने त्यो चाहिँ ठुलो उपलब्धि फड्को मार्छ।
त्यहाँ त तपाईँहरूको त्यो त्यहाँबाट त चुरे कटान हुने, त्यहाँका सबै प्राकृतिक स्रोत साधन चाहिँ दोहन भएर इन्डिया जाने छ नि, त्यसमा किन तपाईँहरूको ध्यान नपुगेको हो कि?
त्यो मैले अघि भनिसकेँ तपाईँलाई, के गरी चुरे कटान भयो भने खरे खोलाहरू जुन माथिबाट बाढी आउँछ त्यो चिरिदिएका छ, सबै त्यो चुरेको कारण हो।
हजुर।
त्यो चुरेको कारण कसरी भन्दाखेरि अहिले हामीले सुरुमा त्यो गिटी बालुवा खन्नलाई हामीले खुल्ला गरिदियौँ के, अनि त्यो क्रसर मिलवालाहरूलाई खुल्ला गरिदिएपछि उहाँहरूले के गर्नुभयो भने जहाँ जहाँ चुरेको फेदी छ त्यो फेदीमा गएर कोतार्न थाले।
हजुर। हजुर। हजुर।
जब फेदी नै कोतार्न थालेपछि त त्यो तल त सबै बगेर स्वार्रै तल तल बगेर आइहाल्ने भने अनि बिचमा त्यसलाई हामी सांसद हुँदाखेरि रोकियो।
हजुर।
अब रोकिएपछि अहिले कहाँबाट त खोलाको बिचबाट निकाल्ने भन्न त भनियो, तर जुन ठाउँबाट कोतारिएको छ त्यो कोतारिएको ठाउँमा त बाँध त बाँध्नु पर्यो, त्यो बाँध बाँध्नेको स्थिति छैन, जसले गर्दा त्यो समस्या समाधान भइसकेको स्थिति छैन।
हजुर। हजुर।
अब बाँध बाँध्नुपर्छ र त्यसलाई व्यवस्थापन गरेर हराभरा बनाउनुपर्छ, छेउमा बाँस लाउने, बाँस लगायो भने त जरा तल तलसम्म जान्छ। त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ रचनात्मक काम गरेर अगाडि गऱ्यो भने त्यो अवश्य पनि त्यो समाधान हुन्छ जस्तो लाग्छ मलाई।
अधिकांश तराईका क्षेत्रहरूमा चाहिँ यी समस्या आउनमा चाहिँ ठेकेदारहरू चाहिँ कर्मचारीसँग मिल्ने अनि ठेकेदारहरू जनप्रतिनिधिसँग मिलेर यस्ता समस्या आइरहेको, त्यो चाहिँ इन्डिया बढी पास हुने, त्यसरी बढी जान्छ भन्छन् नि, के हो त्यो?
म सांसद हुँदाखेरि विभिन्न खालका त्यहाँ जनप्रतिनिधिहरू आउनुभएको थियो।
हजुर।
म कुनै ठेकेदार पनि होइन, न कुनै व्यापारी हो।
हजुर।
म स्वतः एउटा आम जनता, किसानको छोरी।
हजुर।
म विद्यार्थी आन्दोलन सँगसँगै मेरो राजनीतिक आन्दोलन त्यहीँबाट सुरुवात भयो। मैले 2042 सालमा एसएलसी पास गरेको।
हजुर।
त्यतिखेर ठाकुरराम बहुमुखी क्याम्पसमा म पढ्थेँ। ठाकुरराम बहुमुखी क्याम्पसमा म अखिलको प्राकबाट सुरुवात गर्दै त्यस पछाडि म अखिलमा काम गरेँ।
क्याम्पस कमिटीमा, त्यस पछाडि युवा सङ्घमा पनि मैले केन्द्रीय कमिटीमा 3 कार्यकालसम्म काम गरेँ। सचिवालय सदस्य, विभागीय प्रमुखसम्म भएर खुल्लाबाट जितेर प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धाबाट जितेर आएर पनि मैले काम गर्ने मौका पाएँ, जहाँ साथीहरू देशभरिका मलाई युवा साथीहरूले पत्याएर मलाई खुल्लाबाट जितेर गरेँ। र सँगसँगै म पार्टीको क्षेत्रीय कमिटी, जिल्ला कमिटी, अञ्चल कमिटीसम्म मैले तल तलसम्म काम गर्ने मौका पाएँ। त्यसले गर्दा त्यहाँका जनताका भावनासँग, त्यहाँका हरेक महिलासँग, त्यहाँका किसानसँग, त्यहाँका दुःख बिमारी बिरामी भएका मान्छेहरूसँग सबैसँग मेरो हेलमेल भयो। त्यो अनुसारले मैले योजना बनाएँ। र त्यहाँ चाहिँ कस्तो खालको एक खालका चाहिँ कस्तो थियो, एक खालका व्यापारीहरू पनि हुनुहुन्थ्यो, एक खालका उद्योगीहरू पनि हुनुहुन्थ्यो, एक खालका ठेकदारहरू पनि हुनुहुन्थ्यो। र त्यो ठेकदारहरूले चाहिँ तपाईँले भन्नुभयो कि ए ठेकदार चाहिँ त्यहाँका जनप्रतिनिधिसँग मिले भनेर भन्नुहुन्छ। म पनि एउटा जनप्रतिनिधि भएँ, तर मैले त्यस्तो काम चाहिँ कहिले पनि गरेको छैन। मलाई आशाका छ कि जुन विद्या जुन तेज त्यसरी आएका छन् उहाँहरू अवश्य पनि त्यो मिल्नु भएको छैन जस्तो लाग्छ। जसको जहाँनिर जस्तो पहुँच हुन्छ तिनीहरू चाहिँ मिलेर गऱ्यो होलान्, नगरेको कुरा होइन कि गऱ्यो होलान्। देश विदेशमा सबैतिर त्यो कुराहरू विश्वको इतिहास हेर्दाखेरि, हाम्रा नेपालकै इतिहास हेर्दाखेरि धेरै कुराहरू छन् जो म केलाउन धेरै चाहन्न यहाँ मिडिया मार्फत, तर इतिहास साक्षी छ। हो, त्यो इतिहासलाई गर्दाखेरि हुनसक्छ तपाईँले भनेको कुरा पनि केही होलान्, तर त्यसमा चाहिँ स्वयं यस्तो म जस्ता त्यहाँबाट खारिएर आएका जननेताहरूले चाहिँ मैले कसैलाई त्यस्तो हुनुहुन्छ भनेर भन्न चाहन्न। मैले त्यो
निमर्तन मालेज्यू, सर्लाही एउटा अन्डको भण्डार पनि भनिन्छ, त्यहाँ फलफुल तरकारीहरूको पनि उत्पादन राम्रै छ। तपाईँको जिल्लामा उत्पादन भएको बन्दाकोपी त्यहाँ 10 रुपियाँमा किसानले बेच्नुपर्ने र त्यही बन्दाकोपी काठमाडौँ आइपुग्दा 60 रुपियाँमा यहाँका जनताले किन्नुपर्ने अवस्था छ। त्यो सबै त्यहाँभित्रको चाहिँ नाफा बिचौलियाहरूले लिन्छन्। तपाईँहरू त्यहाँको जनप्रतिनिधिहरूले यी कुराहरू हटाउनमा किन पहल गर्नुभएन?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। त्यहाँ म आफै पनि जनप्रतिनिधि हुँदाखेरि तपाईँको बन्दाको मात्रै होइन, त्यहाँ आँप पनि छ, आँपको बागवानी नै छ। तपाईँ लालबन्दीको टमाटर पनि तपाईँहरूले खाइराख्नुभयो होला।
हजुर।
लालबन्दीमा टमाटर किन्दाखेरि 5 रुपियाँ पनि पाइन्छ, 10 रुपियाँ पनि पाइन्छ, त्योभन्दा बढी तिर्नु पर्छ। तर तपाईँले 100 रुपियाँ तिर्नुपर्छ यहाँ आउँदा। त्यो बिचौलियाले कसरी खायो भन्ने कुरामा हामीले व्यवस्थापन गर्न यो एउटा चाहिँ भण्डारण बनाउँ भनेर हामीले सरकारलाई, म आफै क्याबिनेट मन्त्री त, म त सांसद थिएँ, तर म क्याबिनेट मन्त्री त होइन। त्यो डिसिजन कसले गर्ने त? क्याबिनेटले डिसिजन गर्ने हो। क्याबिनेटले डिसिजन के गर्ने भन्दाखेरि एउटा जनप्रतिनिधिले त्यहाँ समस्या ल्याइदिन्छ, त्यो समस्या चाहिँ यस्तो खालको छ है त्यो जिल्लामा भन्दाखेरि त्यो डिसिजन गर्ने काम क्याबिनेटले गर्ने हो। तर त्यो क्याबिनेटमा त्यो कुरा आएन। त्यहाँ आँपको भण्डारण गर्ने ठाउँ बनाइदिनु, त्यो जुस बनाइन्छ आँपबाट, म्याङ्गो जुस किन गर्ने, सर्लाहीको मान्छेले सर्लाहीकै म्याङ्गो जुस खान्छन् भनेर हामीले त्यो पनि राख्यौँ। टमाटर हामीले त्यत्रो टमाटरहरू किसानका टमाटरहरू छिलबिछिल हुन्छ स्थिति अहिले पनि जानुभयो भने, उदाहरणको लागि अहिले मलाई लालबन्दीमा अहिले पनि जानुभयो भने त्यस्तो खालको स्थिति छ। त्यहाँ चाहिँ के भने सस बनाउँछन्, त्यो ससको भण्डारण त्यो एउटा फ्याक्ट्री किन नखोलिदिने त्यहाँनिर? त्यो फ्याक्ट्री खोलिदियो भने त्यहाँका जनताले त्यहीँबाट सस उत्पादन गर्छन्। कमसेकम अरू ठाउँमा नभए पनि 2 नम्बर प्रदेशभरि त्यो त्यहाँको ससहरू सप्लाई हुन्छ भने त्यस्ता त्यस्ता खालकाहरू हामी धेरै त्यहाँका समस्याहरू चाहिँ सरकार मार्फत पुर्यायौँ। तर त्यो विडम्बनाको कुरा के भयो भने कतिपय पूर्वाधारका कामहरू जसरी मलङ्गवा सडकमा चाहिँ अब पिच बनाउने भनेर त्यो कुरा पास भयो, मैले नै उठाएको त्यो कुरा, त्यो सुनकोशी मरिन डाइभर्सन मैले नै उठाएको, त्यो कुरा पनि पास भयो, तर कार्यान्वयन भएको छैन। अहिले पनि पिच त हुन त बनेको छैन, तर कार्यान्वयनमा सुरु भएको छ। भनेपछि यी समस्याहरू पनि हामीले उठाएका थियौँ, तर त्यो समस्या चाहिँ समाधान गर्न सकिएको स्थिति छैन। आगामी सरकारलाई तपाईँहरूको मिडिया मार्फत के गर्न चाहन्छु भने त्यहाँ कृषकहरूको तपाईँले भन्नुभयो बन्दाको भी हुन्छ, त्यहाँ अरू खेतीहरू पनि हुन्छन् जो चाहिँ बर्खे बालीमा चाहिँ कुहिने खालको हुन्छ, त्यसलाई चाहिँ त्यही किसिमको भण्डारणहरू त्यहाँनिर बनाइदियो भने किसानकामा गएर त्यहाँ त्यही व्यवस्थापन हुन्छ र त्यहाँबाट मान्छेले किसानले पनि दुई चार पैसा फाइदा पाइन्छ। अनि मात्रै एउटा किसान चाहिँ समृद्ध पनि हुन्छन् अनि सुखी नेपाली समृद्ध नेपाल अनि त्यस पछाडि हुन्छ भनेर मैले भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। एउटा छोटोमा बताइदिइहाल्नुहोस् कि 2 नम्बर प्रदेश अहिले सङ्घीयतामा गइरहँदा 2 नम्बर प्रदेश त्यो सङ्घीयता टिक्ने खालको आत्मनिर्भर अर्थतन्त्रमा जाने खालको देख्नुहुन्छ? छोटोमा भनिदिनुहोस् न।
मैले एउटा कुरा आत्मनिर्भर कतिखेर हुन्छ भने एउटा सुनकोशी मरिन डाइभर्सन हुनुपर्छ।
हजुर।
अनि आत्मनिर्भर हुन्छ, किनभने त्यहाँ खेतीजन्य जमिनहरू छ।
हजुर।
र त्यो खेतीजन्य जमिनलाई चाहिँ अहिले त्यहाँ अलिअलि वनहरू पनि छन्।
हजुर।
त्यसलाई पनि व्यवस्थापन गरेर राम्रोसँग योजना बनाएर लग्यो भने चाहिँ हुन्छ। अहिले चाहिँ कस्तो खालको स्थिति छ भने ट्युबवेलबाट तलबाट ट्युबवेलबाट पानी खानुपर्ने स्थिति, अनि पानी चाहिँ सुनकोशीको पानी चाहिँ इन्डिया बोकिराखेको स्थिति, त्यो स्थितिले गर्दाखेरि अलिकता गाह्रो छ। तपाईँहरूले पनि परबाट हेर्दाखेरि त्यो अलिक समस्या छ। तर म यो मिडिया मार्फत सम्पूर्ण देशभरिबाट सुन्नुहुने, यो एफएमबाट सुन्नुहुने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने 2 नम्बर प्रदेशमा चाहिँ सुनकोशी मरिन डाइभर्सनलाई चाहिँ बागमतीमा झारेर त्यो चाहिँ एउटा पानीलाई चाहिँ त्यो सिँचाइमा कार्यान्वयन गरेर लग्यो र त्यहाँबाट विद्युत पनि सप्लाई गर्यो भने समृद्ध बन्न अलिक सजिलो हुन्छ, अलिक टेवा पुग्छ भनेर म भन्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई। हामीले कुरा गर्न पर्गेल्नुपर्ने थुप्रै विषयहरू थिए, हामीलाई समय अभावले दिएन। यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। निवर्तमान मान्यज्यूलाई कार्यक्रम अर्थक्रान्तिमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ सम्पूर्ण एफएम परिवारहरूलाई मलाई बोलाएर मेरो आफ्ना मैले भोगेका कुरा क्रियाकलाप, मैले व्यवस्थापिका संसदमा खेलेका कुराहरू तपाईँहरूले मलाई यो सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपालमा सुन्ने एफएमकामा सुन्ने साथीहरू मार्फत मलाई जुन मौका दिनुभयो उहाँहरू सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै म आफ्ना मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निवर्तमान मान्य सभासद रञ्जना कुमारी सरकार। श्रोताहरू, कार्यक्रममा हामीले धेरै कुरा गर्न थियो, समयले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नु भएको छ। आजका अतिथिलाई विशेष धन्यवाद दिँदै मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालसहित म कार्यक्रम सञ्चालक टिभी बिरही पनि अर्को हप्तासम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ सन्ध्या।
Gorkha FM।